धरणी गर्भसम्भूतम विद्युत कान्ति समप्रभम कुमार शक्तिहस्तं तं मङ्गलम प्रणमाम्यहम्। सम्पूर्ण कार्यका विघ्नहर्ता मङ्गलकर्ता गुरु गणेश हुनुहुन्छ। सम्पूर्णमा कार्यमा सिद्धिदायी उनै गुरु गणेशका चरणकमलमा सतत नमन गर्दै ज्योतिष संचार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय प्यारा प्यारा दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदाझैँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चोटकोठा आँगन पिँढी अनि यहाँहरूकै घर आँगनमा बिहानको मिरमिरेसँगै आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल मार्ग 16 गते मङ्गलबार, तदनुसार 2 दिसम्बर 2025, द्वादशी तिथि 14 घडी 13 पला उपरान्त त्रयोदशी तिथि प्रारम्भ हुनेछ। अश्विनी नक्षत्र 29 घडी 41 पला उपरान्त भरणी नक्षत्र प्रारम्भ हुनेछ। परियान योग कौलव करण आज बिहान सूर्योदय 6 बजेर 39 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 6 मिनटमा हुनेछ। आज मङ्गलबार, चन्द्रमा मेष राशिमा। यो त भयो आजको पञ्चाङ्ग। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि, अधुरा काम पुरा भएर जानेछन्। अनावश्यक रूपमा चल्दै आएको विवादको अन्त भएर जानेछ। पारिवारिक सरसहयोगले काममा सफलता प्राप्त हुने योग छ। धार्मिक कार्यको थालनी हुनुका साथै प्रेम गर्ने अवसर जुट्नेछ। वृष राशि, मुद्दा मामिलामा फस्न सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। आजको दिनमा विश्वास गरेका साथीभाइबाट आलोचित हुनुपर्दा मानसिक तनाव बढेर जानेछ। अध्ययन अध्यापन क्षेत्रमा समेत केही बाधा अडचन आउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। मिथुन राशि, आय आर्जनमा वृद्धि भएर जानेछ। नयाँ साथीको आगमनले काममा सफलता प्राप्त हुने योग छ। लेखन शैलीमा तीव्रता आउने योग छ। दाजुभाइमा आत्मीयता बढेर जानाले मनमा उत्साह बढ्नुका साथसाथै प्रेम गर्ने अवसर जुट्नेछ। कर्कट राशि, बोलीमा कठोरता आउनाले हातमा परेको धन समेत कुम्कन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। पैतृक सम्पत्तिमा वाद विवाद बढेर जानेछ। धनमाल समेत हराउन सक्ने सम्भावना बढ्नुका साथसाथै शारीरिक आलस्यता बढेर जानेछ। सिंह राशि, अनावश्यक रूपमा वाद विवाद बढेर जानेछ। आफन्तबाट धोका पाइने योग छ। लेखन शैलीमा कमी आउने देखिन्छ। स्वास्थ्य सम्बन्धी समस्याले सताउने योग छ भने राज्य पक्षबाट समेत कष्टता प्राप्त गरिने हुँदा सजगताका साथ अगाडि बढ्नुहोला। कन्या राशि, व्यापार व्यवसायबाट राम्रै आम्दानी गर्न सकिने योग छ। सामाजिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। पठन पाठनमा सफलता प्राप्त हुनुका साथसाथै न्यायिक कार्यमा समेत तपाईँकै जित हुने देखिन्छ। आजको दिनमा मिष्टान्न भोजनको अवसर समेत जुट्ने देखिन्छ। तुला राशि, व्यापार व्यवसायमा सफलता पाइने योग छ। आफन्तको सहयोगले कार्यमा सफलता प्राप्त गर्न सकिनेछ। माङ्गलिक कार्यमा सहभागी हुने अवसर जुट्नाले मनमा उत्साह बन्नुका साथसाथै भोज भतेरमा समेत सामेल हुने अवसर जुट्नेछ।
वृश्चिक राशि, आयमा कमी भएर जानेछ। स्वास्थ्य सम्बन्धी समस्याले नसताउला भन्न सकिँदैन। मान सम्मानमा आघात पुग्ने देखिन्छ। राज्य पक्षबाट समेत कष्टता प्राप्त गर्न सकिनेछ। स्वास्थ्यमा आएको उतार चढाव हुने हुँदा खानपानमा समेत विचार पुर्याउनुहोला। धनु राशि, पारिवारिक विवाद अनावश्यक रूपमा बढेर जानेछ। झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। अनावश्यक खर्चको मात्रा बढ्ने योग छ। आजको दिनमा अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नु पर्दा मनमा चिन्ता बढेर जाने देखिन्छ। मकर राशि, पराक्रम बढेर जानेछ। व्यापार व्यवसायबाट राम्रै आम्दानी गर्न सकिने योग छ। कृषि तथा चौपाईबाट मनज्ञ लाभ लिन सकिनेछ। भौतिक साधन खरिद गरिने योग रहेको छ। आजको दिनमा प्रेमी प्रेमिकाबीच माधुर्यता छाउनुका साथसाथै नयाँ कार्यको समेत थालनी हुने देखिन्छ। कुम्भ राशि, वैदेशिक कार्यबाट राम्रै आम्दानी गर्न सकिनेछ। बोलीमा आएको माधुर्यताले सबैको प्यारो बनिनेछ। लामो समयदेखि फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। पठन पाठनमा सफलता प्राप्त गर्न सकिनेछ। भोज भतेरमा सहभागी भइनेछ। मीन राशि, विश्वास गरेका साथीभाइबाट धोका पाइने योग छ। पारिवारिक मनमुटावको सृजना नहोला भन्न सकिँदैन। लेखन शैलीमा कमी आउने देखिन्छ। सामाजिक काममा केही वाद विवादको सृजना हुनाले मनमा चिन्ता बढेर जाने योग छ। सजगताका साथ अगाडि बढ्नुहोला। हस् त दर्शक महानुभाव, यो भयो तपाईँहरूको आजको राशिफल। राशि एउटा मार्गनिर्देशक मात्रै हो। राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस् त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। यहाँहरूको हर पल हर दिन शुभ रहोस् यही कामना गर्दै हाम्रो च्यानल लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार, शुभ प्रभात।